नमस्कार, स्वागत।
नमस्कार।
सुरुमा नेपाली कङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँडको हिजो 30 लाख धरौटीमा रिहाई गर्ने फैसला भएको छ, हैन, आदेश भएको छ। अब यो आदेशलाई चाहिँ आजका दिनमा हेर्दाखेरि स्वाभाविक रूपमा हेर्न सकिन्छ वा चाहिँ यो आदेशमा कहीँ न कहीँ कतै न कतै न्यायालयले न्याय सम्पादन गर्ने क्रममा त्रुटि गरे कि भन्ने खालले लिन सकिन्छ? ठ्याक्कै कसरी हेर्ने ल बताउनुहोस् सुरुमा।
हिजोको आदेशलाई मैले अत्यन्त सहज रूपमा लिएको छु र स्वाभाविक रूपमा लिएको छु। किन अदालतको आदेशलाई हामी कसैले पनि अन्यथा लिनुपर्ने कुरै छैन। हिजोको आदेश सकारात्मक रूपमा आएको छ। कानुनमा भएका व्यवस्था, कानुनमा भएका मान्यशील व्यवस्थालाई लिएर नै आएको हो। र अब थोरै मैले कानुनमा भएको व्यवस्थालाई मैले दर्शक सामु राख्नुपर्ने हुन्छ यहाँ आइसकेपछि। र यो मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67 मा भएको व्यवस्था के हो भने खेमजी, अभियुक्तलाई थुनामा राख्ने, कस्तो अवस्थाको अभियुक्तलाई थुनामा राखेर पूर्वपक्ष गर्ने, कस्तो अवस्थाका व्यक्तिलाई चाहिँ धरोटी र बेल सिस्टममा चाहिँ लिएर चाहिँ रिहा गर्ने भन्ने व्यवस्था गरिएको छ। तत्काल प्राप्त प्रमाणले कुनै पनि व्यक्ति कुनै पनि तत्काल प्राप्त प्रमाणबाट कुनै कसुरको अभियोग लागेको अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा एउटा अवस्था, र कसुरदार हो भन्ने मनासिब गर्ने कुनै मनासिब आधार भएमा अदालतले त्यस्तो अभियुक्तलाई कारण खुलाई पूर्वपक्षको लागि थुनामा राख्नेछ भनिकन व्यवस्था गर्यो। यहाँ दुईवटा क्लजको रूपमा यसले व्यवस्था गरेको छ। एउटा तत्काल प्राप्त प्रमाणले दोषी भन्ने कुरा मनासिब आधारले देखिनु पर्यो, चित्रित हुनु पर्यो र अरू त्यसलाई विश्वास गर्ने आधार पनि मनासिब आधार पनि हुनुपर्छ है भन्ने बोलिदिएको अवस्था छ। भनेपछि यो पहिलो कुरा। दोस्रो कुरा यहाँ के पनि भन्यो भने अब कस्तो अवस्थाका अभियुक्तसँग धरोटीमा लिन सकिने भनेर अर्को व्यवस्था पनि गरिदिएको अवस्था छ है। यो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 ले के भन्यो भने अभियुक्तसँग धरोट वा जमानत वा ब्याङ्क जमानत दिन सकिने भन्ने व्यवस्था गर्यो। यस अगाडि यो ब्याङ्क जमानत भन्ने शब्द थिएन, धरोटी नै लिनुपर्छ भन्ने व्यवस्था थियो। अहिले 74 सालमा यो नयाँ संहिता आइसकेपछि यसले ब्याङ्क जमानत पनि दिन सकिने व्यवस्था छ।
ए भने चाहिँ बैंक जमानत बसिदियो भने रिहा हुने।
यसले के भन्यो भने दफा 67 को अवस्था हुने वा कुनै पनि अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निसँग धरोट, जमानत वा ब्याङ्क जमानत माग्न सक्नेछ भन्यो। त्यसै गरी आएर अब दफा 72ले के भन्यो, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 72लाई मैले थोरै प्रकाश पार्न चाहेँ। धरोट जमानत वा ब्याङ्क जमानतको रकम तोक्ने आधार कसरी रकम तोकिन्छ त भन्ने यसले अर्को पनि खुलासा व्यवस्था गरिदिएको अवस्था छ। यस परिच्छेद बमोजिम लिनुपर्ने धरोट, जमानत वा ब्याङ्क जमानतको रकम तोक्दा देखाएको कुरा विचार गरी मनासिब किसिमले तोक्नुपर्छ। क कसुरको प्रकृति र गम्भीरता। त्यसपछि आएर घमा के भन्यो, पहिले कुनै कसुरमा कसुरदार ठहरी सजाय पाएको वा नपाएको। दोस्रो, तेस्रो निजले एकै वारदातमा विभिन्न कसुर गरे वा नगरेको। चौथो कसुरबाट सिर्जित परिणाम। पाँचौँ कसुरमा साबित भए वा नभएको भनेर यसले थुप्रै व्यवस्था गरिदिएको अवस्था छ। अरू मैले यहाँ पढिनँ। भनेपछि यो बेल सिस्टम, यो जुन बालकृष्ण खाँडजीलाई नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्णजीलाई जुन अदालतले हिजो 30 लाख रुपियाँ धरोट वा ब्याङ्क जमानत लिनु भनेर भनिदिएको हो, यस अगाडि मङ्सिर 15 गतेको जुन रायबाजी फैसला भयो र त्यसभन्दा अगाडि के त भने 2080 साल असार 1 गते काठमाडौँ जिल्ला अदालतले खाँडजीलाई थुनामा पठाउने भनेर जुन आदेश गरेको थियो, त्यो आदेश उप उहाँ चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 73 अनुसार उच्च कोर्ट हाइकोर्ट जानुभएको थियो। मलाई मिलेन, म धरोटीमा छुट्न पाउने पर्ने व्यक्तिलाई मलाई थुनामा पठाइयो। काठमाडौँ जिल्लाको आदेश चाहिँ बेरितको छ, बदर गरी मलाई चाहिँ धरोटमा मलाई रिहा गरिनु पाउनुपर्छ भनेर उहाँ जानुभएको थियो। त्यसमा अगाडि चाहिँ मङ्सिर 15 गते रायबाजी भएको थियो। दुईटा न्यायमूर्ति बीच रायबाजी भएपछि रायबाजी भयो।
त्यो मङ्सिर 15 गते चाहिँ रायबाजी भयो र हिजोको मुद्दामा चाहिँ कृष्णराम कोइरालाको इन्ट्री भयो न्यायाधीश, होइन, बहस गर्नुभयो उहाँले पनि।
हिजोको मुद्दामा हिजोको हाम्रो न्यायमूर्तिले उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँलाई थुनामा पठाउनु पर्ने आधार देख्नु भएन, थुनामा राख्ने आधार देख्नुभयो, धरोटी लिएरै मुद्दा पूर्वपक्ष गर्ने अवस्था देख्नुभयो र उहाँले बकाइदा आफ्नो राय पनि लेख्नु भएको छ। त्यो आदेश पनि आइसकेको छ।
त्यसभन्दा अगाडि चाहिँ राय कसरी बाजियो त्यसो भए?
अब यस्तो हुन्छ हेर्नुहोस्, अब कानुन त एउटै नै हो, यहाँले भन्नुभएको जस्तै कानुनमा भएको व्यवस्था एउटै हो, दुईवटा कानुन त हामी कहाँ छैन, कहीँ पनि हुँदैन।
हो हो
एउटा कुरो कानुनमा भएको व्यवस्थालाई न्यायमूर्तिले आफ्नो आफ्नो तरिकाले बुझ्ने गर्दछन्। त्यो जज थट हो भन्छु कि यसलाई मैले, यसलाई जज थटको रूपमा लिन सकिन्छ। यो राय कसरी बाजियो भन्ने कुरा सन्दर्भमा जुन यहाँले मलाई प्रश्न गर्नुभयो, दर्शकमाथि एउटा खुल्दुलीको प्रश्न पनि उठ्न सक्छ।
हो हो हो
न्यायाधीशले कानुनमा भएको, न्यायमूर्तिले कानुनमा भएको व्यवस्थालाई लिएर टेकेर कानुनको आदर्श, कानुनको मूल्य मान्यतालाई लिएर गर्ने हो। त्यसमा आफ्नो विवेक पनि होइन, आफू अनुकूल व्याख्या भएको होइन।
आफू अनुकूल व्याख्या गर्न पाइन्छ कानुनका बुँदाहरूलाई? आफू फेभर बनाउन पाइन्छ कानुनलाई?
त्यसलाई न्यायमूर्तिले हिजोको आदेशलाई आफू अनुकूल व्याख्या गर्नुभएको होइन, कानुनमा भएको व्यवस्थालाई लिएरै गर्नु। मैले अघि पढेर पनि सुनाएँ, कस्तो अवस्थाका व्यक्तिसँग धरोटमा लिएर एउटा के त मुक्त गर्ने, यो धरोटमा लिने यो मुद्दा अन्तिम भइसकेको होइन, हिजोको मुद्दा फैसला भएको होइन है। यो मुद्दा त काठमाडौँ जिल्ला आत्मा विचाराधीन नै छ, मूल फैसला काठमाडौँ जिल्ला आत्मै छ।
हो,
खालि उहाँलाई तत्काल धरोटीमा लिएर छाड्ने या पूर्वपक्षमा राख्ने भन्ने विषयमा मात्रै हिजोको चाहिँ आदेश हो, हिजोको एउटा आदेश हो।
सर्वोच्चले आदेश दियो।
तसर्थ अहिले उच्च पाटनको त्यही त उहाँलाई पूर्वपक्षमा थुनामा राख्ने आधार देखिन कृष्णराम, हाम्रो न्यायमूर्ति कृष्णराम कोइरालाजीको जुन एकल इजलासले जुन हिजो निर्णय गर्यो त्यसमा उहाँलाई थुनामा राख्ने युक्ति सङ्गत आधार देखिन, मनासिब आधार देखिन उहाँलाई चाहिँ धरोटमा राखेरै मुद्दा पूर्वपक्ष गर्ने अवस्था देख्यो, उचित ठान्यो र त्यही अनुसार आदेश गरेको हो।
उच्च अदालत पाटनले यो आदेश जारी। हो,
र उहाँको आदेश पनि आफू अनुकूल आदेश आएको होइन है। मैले दर्शक सामुन्ने प्रष्ट भन्नुपर्ने हुन्छ कानुनमा भएका व्यवस्था।
मैले योभन्दा अगाडिको कुरा गर्दै थिएँ, जुन राय बाँझिएको कुरा छ नि, आफू अनुकूल अनुकूल व्याख्या गरेर चाहिँ राय बाँझिएको हो वा चाहिँ कसरी राय बाँझियो भन्ने कुरामा पनि मान्छेको खुल्दुली हुनसक्छ क्या।
अब मैले यसलाई प्रष्ट
कानुन त एउटै हो होइन, कानुनको टेको नै टेकेर बहस गर्ने हो न्यायमूर्तिहरूले।
अझै प्रष्ट पार्ने, यो मङ्सिर 15 गतेको रायबाजी दुवै न्यायमूर्तिहरूको आफ्नो जज ठट हो। यसलाई मैले अदालतले गर्ने आदेश भनौँ, फैसला भनौँ, यसलाई हामीले जज ठटको रूपमा लिने गरेको छु। हामीले कानुन व्यवसायहरूले जज ठटको रूपमा लिन्छौँ। अब त्यसमा कानुनमा भएको व्यवस्थालाई लिएर न्यायमूर्तिहरूले आफ्नो धारणा बनाउने हो। त्यसमा यसको मतलब आफू अनुकूल धारणा बनाउने होइन कि कानुनमा भएका सैद्धान्तिक मूल्य मान्यता, कानुनी धरातलभित्र रहेर नै धारणा बनाउने हो।
यसको मतलब पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै पनि संलग्नता थिएन होइन।
होइन, यसको मतलब
उनी चाहिँ त्यसका भनौँ न त्यसमा चाहिँ भव्यतव्यले मात्रै संलग्नता देखिएको थियो, त्यसका बाछिट्टा मात्रै थिए भन्ने खालको फैसलाले बोल्छ कि यो आदेशले होइन, उनी चाहिँ बाहिरै बसेर पनि उनीमाथि अनुसन्धान गर्न सकिन्छ भन्ने बोल्छ।
हिजोको आदेशमा धेरै कुरा बोलिएको छ। पहिलो कुरो हिजोको हाइकोर्टको आदेशमा धेरै कुरा बोलिएको छ। पहिलो कुरा त नेपाली काङ्ग्रेसका पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका नेता, पूर्व गृहमन्त्री विरुद्ध चाहिँ किटानी जाहेरी नपरेको पहिलो आधार हिजोको आदेशमा बोलिएका कुराहरू।
हो हो हो।
अनि त्यसपछि सह प्रतिवादीहरूले उहाँलाई पोल गर्न नसकेका दोस्रो आधार। त्यसपछि आएर उहाँको उप किटानी जाहेरी नहुनु तेस्रो आधार। त्यस्तै गरी आएर घटना विवरणमा काज गर्ने पीडितहरूले पनि खाँडले ठगी गरेको वा निजहरूबाट रकम लिएको भन्ने कुरा नाम उल्लेख नगरेको। त्यस्तै गरी आएर अधिकार खाँडजीले चाहिँ अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा अभियोगको दाबीको कसुरमा पूर्णतः इन्कारी बयान गरेका भन्दै घटना विवरण काज गर्ने तत्कालीन अवस्थाका गृह मन्त्रालयमा कार्यरत स्थानीय प्रशासन तथा प्रदेश समन्वय शाखाका प्रमुख शाखाधिकृत एन्तोष प्रधानले बालकृष्ण पन्थीको तयार पारेको प्रतिवेदन शाखा प्रमुख सागरमणि पाठक, उपसचिव शेखर पौडेल, महाशाखा प्रमुख फणिन्द्रमणि पोखरेल र सचिव टेकनारायण पाण्डेले माग्ने गरेका थिए।
हो।
के कसरी उक्त प्रतिवेदनको समानान्तर प्रतिवेदन तयार भयो आफूलाई थाहा नभएको भनी बेहोरा लेखाएको भन्ने आधार। त्यस्तै गरी आएर सहप्रतिवादी टेकनारायण पाण्डेको बयान समेतबाट यी प्रतिवादीले उक्त प्रतिवेदन मागेको तथा चासो नदेखाएको भन्ने आधार। त्यस्तै गरी आएर केशव दुलाल, प्रतिवादी केशव दुलालले टेकनारायण पाण्डेलाई 1 करोड 25 लाख रुपियाँ दिएको भन्ने उल्लेख गरेको, त्यसमा खाँडको कहीँ पनि नाम नामेसी उल्लेख नभएको। त्यसै गरी आएर आङटाङ शेर्पा जुन पहिलो सरकारी साँची थिए उनी, पछि उनलाई लगत्तै प्रतिवादी पनि कायम गरिएको छ।
हो।
आङटाङ शेर्पाले पनि अनुसन्धान तथा अदालतमा बयान गर्दाखेरि घटना विवरणलाई यातना दिई गराएको भनी अस्वीकार गरी आफू कसुरमा इन्कार गरी बयान गरेको र प्रतिवादी टेकनारायण पाण्डेले नरेन्द्र केसीलाई लेखेको चिटमा बालकृष्ण खाँडको नाम उल्लेख नगरेको भन्ने समेतको आधारबाट खाँडले अलि तत्काल प्राप्त प्रमाणले चाहिँ एउटा अपराध गरेको, एउटा क्राइम गरेको भन्ने कुरा नदेखिएको हुनाले यिनलाई पछि पूर्वपक्ष पछि ठहरे बमोजिम हुने गरी उच्च अदालत नियमावली 2073 को नियम 12 को उपनियम 1 बमोजिम मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम उनलाई 30 लाख धरौटी लिई वा सो बराबरको ब्याङ्क जमानत दिई छाडिदिनु भन्ने आदेश छ। हेर्नुहोस्, यहाँ मैले भन्न खोजेको कुरा यो यसले अब मैले यसलाई चिरेँ, अब मैले हजुर
अब आजका दिनमा हामी एउटा प्रश्न पारौँ, त्यसो भए पूर्व गृहमन्त्री बालकृष्ण खाँड दोषी थिएनन् वा चाहिँ उनलाई भिक्टिमहरूले पनि उनका नाममा किटानी जाहेरी दिएका थिएनन्, बिना कसुर पक्राउ परे।
हजुर, अब यसो हो,
त्यसो भए कहीँ न कहीँ संलग्नता नदेखेर त पक्राउ पर्दैन होइन?
अब अभियोजनले अनुसन्धानले,
प्रहरीको रिपोर्टले पनि बोल्ला, प्रहरीले पनि अनुसन्धान गरेको छ।
हजुर अब मैले यस्तो भन्छु, हामी कहाँ अनुसन्धानले लामो समय लगाएर अनुसन्धान गरेको छ। अनुसन्धानले सबै कसरतहरू, कुनै पनि कसरतहरू,
यतिसम्म कि उनले चाहिँ एउटा चिट नै चपाएर निलेको भन्नेसम्म पनि आछ बाहिर।
अब यसलाई म प्रश्न पारिदिन्छु। अनुसन्धानले लामो समय लगाएर अनुसन्धान गर्यो र सो अनुसन्धानको आधारमा अभियोजन पक्षले अभियोग पत्र दायर गरेको अवस्था छ, त्यसमा त विवादै छैन। तर के छ भन्दाखेरि राज्यले राज्यसँग साधन पनि छ, स्रोत पनि छ, सारा समय लगाएर अनुसन्धान गरेको छ, त्यसलाई मैले अन्यथा लिएको पनि छैन, लिनुपर्ने कारण पनि छैन। तर के हुन्छ भने अदालतले व्याख्या गर्दाखेरि एउटा कोर्ट भनेको त अदालतले बोल्दाखेरि सबै कुरालाई हेरेर बोल्नुपर्ने अवस्था हुन्छ हेर्नुहोस् है।
हो।
किनभने एकछिनलाई उनलाई सोलो डोलो रूपमा जुन एउटा जुन अभियोग लगाइएको छ, तर अदालतले हेर्दा त सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ नि, गहनतम तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। र अदालतको हिजोको आदेशले त्यसलाई उहाँलाई देखेर हेर्नुहोस् है। मैले अझ भन्दै थिएँ, मैले अघि पनि पढेर वाचन गरेँ नि, पहिलो कुरो जाहेरी किटुवा छैन, सहप्रतिवादीको पोलै छैन, अनि खाँडजी अदालतमा चाहिँ इन्कारी छन्, अनुसन्धान प्राप्त अधिकारी समक्ष पनि इन्कारी बयान गरेका छन्। घटना विवरणमा काज गर्ने व्यक्तिले उहाँले चाहिँ घटना घटाएको भन्ने कुरामा एउटा पोल गर्न सकेको अवस्था छैन र मिसिल संलग्न कागजातले प्रमाणले कहीँ कतैबाट उहाँलाई तत्काल प्राप्त प्रमाण दोषी गर्ने आधारै छैन भने यहाँबाट के भन्छ नि, यो थुनछेक, यो म अझै मैले अब यसलाई मैले अझै प्रश्न पार्छु, यो प्रत्येक माला जन्ने एउटा के भने प्रमाण हुनुपर्छ।
त्यसो भए त उनी त यति लामो समय बिचरा हिरासतमा बिना कारण राखिए त।
हेर्नुहोस् है, प्रमाणले हरेक प्रमाणले आकार ग्रहण गर्नुपर्छ। कानुनको सिद्धान्त, प्रचलित कानुनको व्यवस्था के हो भने खेमजी, कुनै पनि प्रमाणले मालाका रूपमा पुष्टि हुनुपर्छ। जसरी टपरी गाँच्दाखेरि एउटा पातले अर्को पातलाई सपोर्ट गर्दै टपरी गाँसिन्छ नि, जसरी माला बनाउँदाखेरि एउटा फुलले हरेक फुलको कम्बिनेसन हुन्छ नि त्यहाँ, त्यो एक प्रमाणले अर्को प्रमाणलाई सपोर्ट गर्दै जानुपर्छ। मैले अझै प्रश्न दर्शकलाई प्रश्न पार्ने के चाहेँ भने हरेक प्रमाणले, प्रत्येक प्रमाणले मिसिल संलग्न हरेक कागजातले उनले तत्काल प्राप्त प्रमाणबाट दोषी हो भन्ने कुरो आधार दिन सक्नुपर्छ भने अभियोजन पक्षबाट त्यो ल्याउनै सकिएन। हेर्नुहोस् है, त्यति लामो समय लगाएर अनुसन्धान त गरियो, तर एउटा के त भने खाँडले तत्काल प्राप्त प्रमाणले गल्ती गरेको, अपराध गरेको भन्ने कुरा युक्तिसङ्गत आधारै निकाल्न सकिएन। त्यो आधारलाई, ती सबै कुराहरूलाई अदालतले हिजो अदालतको आदेशमा बोलिएको छ। मैले अघि पनि पढेर वाचन पनि गरेँ। भनेपछि यहाँ एकछिनलाई मानौँ हाई प्रोफाइल व्यक्ति हुन् खाँड, पूर्व गृहमन्त्री भइसकेका मान्छे पनि हुन्, नेपाली काङ्ग्रेसका चर्चित नेता पनि हुन्। त्यो हिसाबले मात्रै अपराध उनलाई चाहिँ प्रतिवादी कायम गर्ने त भएन नि। उनले अपराध गरेको उनले मैले
उनी पक्राउ परिसकेपछि नेपाली कङ्ग्रेसका 20-40 जना मान्छेहरू त गएर धन्यवाद छ है नेपाल प्रहरीलाई सल्युट छ सम्म भनेका छन्, त्यो हेर्छ नि होइन?
हेर्नुहोस्, अब यो हेर्नुहोस् है, राजनीतिक पार्टलाई एउटा पार्ट हो। हेर्नुहोस्, राजनीतिक पार्ट एउटा कुरा हो, कानुनी पार्ट फरक पार्ट हो। हेर्नुहोस्, मैले भने कानुनले त राजनीतिक रूपमा बोल्न सजिलो छ, व्यक्तिले एउटा अहिले कुनै पनि बाहिर चोकमा कोणसभा गरेर बोल्न सजिलो छ, त्यहाँ कुनै आधार प्रमाण चाहिएन, एउटा खालि बोल्नको लागि बोले पनि भयो अथवा प्रमाणले पनि बोलिएको होला, मैले सबै अन्यथा भन्न खोजेको होइन।
हो,
तर कानुनमा आइसकेपछि अदालतले बोल्दाखेरि सबै प्रमाण हेर्नु पर्यो।
कानुनले लेखिदियो, दस्तावेज हेर्छ होइन, प्रमाण हेर्छ।
अब प्रमाण अदालतले देखेन, यसको मतलब हिजोको आदेश फैसला भएको होइन नि।
त्यसो भए त यति लामो समयसम्म बालकृष्ण खाँडलाई किन राख्नु पर्थ्यो भने क्या, यो त पहिले मिलाइदिए हुन्थ्यो नि त।
हिजो मैले अझै मैले प्रश्न, हिजोको आदेशले खाँडे सबै पाएका होइनन्, मुद्दा त अझै पनि विचाराधीनै छ।
हो, बाँकी छ, खुला आकाशमा आएका हुन् होइन,
खालि धरोटमा रहेर खुल्ला आकाशभित्र रहेर उनले मुद्दा लड्न पाउने भए।
सम्पत्ति शुद्धिकरणमा लैजाने कुरा छ। फेरि यो प्रक्रिया के हो?
अब यो हेर्नुहोस्, अब सम्पत्ति शुद्धिकरणबाट को पाटो अलग पाटो हो। अब सम्पत्ति शुद्धिकरणमा हेरिने भनेको विषय भनेको एउटा स्रोतहरू खुलाउन सकिएन, कुन कुन रकम चाहिँ कहाँबाट आर्जन गरियो, कसबाट कमाइ गरियो, त्यो सबै कुराहरू हेरिन्छ, स्रोत हेरिन्छ। यदि स्रोत खुलाउन सकिएन भने त्यही अनुसारको कारबाही सम्पत्ति शुद्धिकरणले गर्छ।
कीर्तिनाथजी, यस्तो भयो क्या, जस्तो बालकृष्णजी पक्राउ परिसकेपछि उहाँका केही व्यक्तिहरू, आफन्तहरू, कतिपयको त भागाभाग भएको कुराहरू आयो होइन, नेपाल छोडेर चाहिँ अर्को देश गएको, फेरि फर्केर आएको, भलै कुनै काम थियो होला, कोही इन्सिडेन्ट मात्रै परेको थियो होला, कङ्ग्रेसकै कार्यकर्ताहरूले पनि ल है स्याबास नेपाल प्रहरीलाई, स्याबास चाहिँ होइन सरकारलाई भन्ने ढङ्गले चाहिँ त्यो भेटघाट गरेका, यी सबै कुराहरू हेर्दाखेरि कहीँ न कतै नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको संलग्नता छ भनेर प्रहरीले यति दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरेका पाटाहरू र यो लामो समयपछि उनलाई फेरि खुला आकाशमा ल्याउने कुराले चाहिँ मनमा चाहिँ शङ्का चाहिँ उब्जायो क्या जनताका मनमा। यसलाई प्रश्न पार्नुहोस् ल कानुनी हिसाबले।
अब मैले यसलाई अझ प्रश्न मैले के जनताको बाहिर एउटा सामान्य जनताको नजरमा त अदालतले गरेको आदेशलाई को बारेमा टीका टिप्पणी पनि हिजो पक्कै पनि भएका होलान्, तर यी सत्य कुराहरू हुन्।
हो, जताततै छन् सामाजिक सञ्जालमा।
तर सामाजिक सञ्जालमा पनि आयो हेर्नुहोस्। अब यी सत्य कुरालाई त मैले यसलाई यसलाई चाहिँ हामीले सबै यसलाई चाहिँ सतै कुरालाई हामीले सबै मान्नु पनि हुँदैन। हेर्नुहोस् है, भने मैले अघि पनि भने यो के त कानुनमा सबै प्रमाण हेरिन्छ। हेर्नुहोस् है, अदालतले दिने न्याय, हामीले गर्ने तपाईँको अहिले जुन बहस भनौँ, हामीले अन्यत्र एउटा कानुन व्यवसायी एज अ कोर्ट अफिसरले बोल्ने कुराहरू के हो भन्दाखेरि हरेक प्रमाणले पुष्टि गर्नुपर्छ, हरेक प्रमाणले पुष्टि गर्नुपर्छ। प्रमाणको गम्भीर्यता, तत्काल प्राप्त प्रमाणबाट दोष सिद्ध गर्ने आधारहरू, युक्तिसङ्गत आधारहरू जबसम्म भेटिँदैन नि तबसम्म कुनै पनि व्यक्तिलाई तत्काल प्राप्त प्रमाणले थुनामा राख्ने अवस्था गरिँदैन। तर बाहिर पब्लिकले हजुर
हाम्रो एकजना चाहिँ भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल होइन, उहाँलाई पनि धरौटीमा छाड्न आदेश गरिएको थियो। हामीले बैङ्क जमानतको कुरा गर्दै गर्दा टेकनाथ रिजाल अझै पनि बाहिर आउन सकेका छैनन् होइन। यसको कारण चाहिँ के हो? उनले धरौटी नबुझाएर चाहिँ भित्रै बसेका हुन् वा चाहिँ के हो खास?
अब दुईवटा कुरा छ। उहाँको हकमा त अब मैले कसरी भनौँ होइन, अब अदालतले मागेको धरोटी जबसम्म बुझाउन सकिँदैन तबसम्म थुनामै बस्नुपर्ने अवस्था हुन्छ, कानुनमा भएको व्यवस्था त्यही हो।
5 लाख रुपियाँ। अनि बैङ्क जमानत भन्ने के हो त्यसपछि?
अब पहिलो कुरा अहिले पहिला चाहिँ 2000 हजुर पहिला 74 सालको यो मुलुकी संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता नआउनु अगाडि रकमै दिनु पर्थ्यो अथवा सो बराबरको जेठा भन्ने व्यवस्था थियो।
उनीसँग सम्पत्ति हुनुपर्छ बैङ्क जमानत बस्नलाई?
अहिले ब्याङ्क जमानत भन्ने शब्द थपिएर आएको, समावेश भएर आएको छ। यसको मतलब उहाँले या त ब्याङ्क जमानत दिन सक्नु पर्यो, या त नगदै दाखिल गर्न सक्नु पर्यो, या सो बराबरको जेठा पनि दिन सक्नु पर्छ। त्यो तिनै कुराहरू जब अदालत समक्ष प्रस्तुत गर्न सकिन्न तब थुनामै जानुपर्ने अवस्था हुन्छ। तर त्यसले गर्दाखेरि यो खाँडजीको हकमा जुन बाहिर जुन पब्लिकमा कुरा आयो, यहाँले भन्नुभयो सामाजिक सञ्जालमा कुरा आउनु त्यो फरक पाटो हो।
यसका थप कुराहरू हामी गरौँला होइन।
तर अदालतबाट हेर्दाखेरि सबै कुरालाई सूक्ष्म अध्ययन गरेर सबै कुरालाई निक्लियो हेरेर निक्लियो गरेर त्यो आदेश आएको हुनाले त्यो हिजोको आदेशलाई अन्यथा लिनुपर्ने कुरै छैन।
ठिक छ, हामी लक्ष्मी कोइरी र एमालेका नेता जो निलम्बित सांसदका बारेमा पनि कुराकानी गरौँला, अन्य कुराहरू पनि छन्। दर्शकवृन्द, यति बेला छोटो विश्राम राख्छौँ, विश्रामपछि थप अपडेट लिएर उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामी अर्को कुरा गरौँ न, महोत्तरी जिल्ला अदालतमा जुन मुद्दा थियो नि, लक्ष्मी कोइरी नेपाली के अरे नेकपा एमालेका निलम्बित सांसद, उनी चाहिँ फरार सूचीमा थिए, जहाँ चाहिँ थमन विक हत्याकाण्डको पनि एकदमै ठुलो चर्चा आयो, सिपाहीहरूलाई मारियो होइन, त्यसपछि उनको पनि त्यहाँ संलग्नता भयो, नाम जोडियो, पछि उनी निर्वाचनमा उठ्यो 79को, तर जितेर पनि फरार अवस्थामा थिए। यता बालकृष्ण खाँडको रिहाई, उता लक्ष्मी महतो कोइरीको रिहाई, को इन्सिडेन्ट हो या चाहिँ के शङ्का लिन सक्ने अवस्था हुन्छ यसमा चाहिँ?
बालकृष्ण खाँडजी र लक्ष्मी कोइरीजीको त अब लाई जोडेर हेर्न त मिल्दैन, यो फरक फरक एउटा कुरा हो होइन।
एकै दिनमा फैसला आउँदाखेरि चाहिँ जनताको आँखाले, नागरिकका आँखाले र उनले गरेका सञ्जालका टिप्पणीहरूलाई हेर्दाखेरि उनीहरूलाई पनि त हामीले न्याय दिनु पर्यो, यो प्रश्न त हुन्छ होइन? कसरी पर्यो क्या एकै दिन यो?
अनि यो त एउटा समय हो, हेर्नुहोस्, अब त्यसलाई अन्यथा त लिनुपर्ने कुरै छैन। यो हुन्छ कहिलेकाहीँ त्यस्तो। अब एउटा दर्शकले एउटा सर्वसाधारणले बुझ्दाखेरि त्यो बुझे पनि, तर वास्तविकता त्यो होइन। अब समय एउटै पर्न गयो, यो एकै दिन पर्न गए पनि त्यसलाई अन्यथा रूपमा बुझ्नुपर्ने कुरा छैन। मैले प्रश्न के पार्न चाहेँ भने म as a court officer, as a social engineer, मैले यहाँ दर्शक सामु मैले प्रश्न के भन्न चाहन्छु भन्दाखेरि अदालतले दिने न्याय, अदालतले वितरण गर्ने न्याय समान हुन्छ। हाम्रो पूर्व एउटा प्रसिद्ध विधिशास्त्री अरिस्टोटल भन्नुहोस्, जोन रावल्स भन्नुहोस्, उहाँले भन्नुभएको छ, आफ्ना पुस्तकमा लेख्नु भएको छ कि यो दुई एउटा कुरा जस्टिस भनेको त इक्वेल्स एमङ्स भन्छ क्या। हेर्नुहोस् है, जस्टिस भनेको त सबैलाई एउटै तरिकाले न्याय प्रदान गर्ने हो। दुईवटा कुरा आउँछ यहाँ, एउटा डिस्ट्रिब्युटिभ जस्टिस भनेर कुरा आउँछ हेर्नुहोस् विधिशास्त्रमा, एउटा न्याय एउटा सही तरिकाले एउटा वितरण गर्नुपर्छ भन्छ। यदि राज्यले सही तरिकाले न्याय वितरण गर्दैन भने, न्याय दिँदैन भने अदालतले करेक्टिभ जस्टिसको माध्यमबाट पनि न्याय दिन्छ भनिन्छ। हेर्नुहोस् है, यो विधिशास्त्रको मूलभूत सिद्धान्त हो। भने दुईवटा कुरा आउँछ, करेक्टिभ, फेरि म राख्न चाहेँ डिस्ट्रिब्युटिभ जस्टिस र करेक्टिभ जस्टिसको कुरा गर्नुहुन्छ कि भने त्यो भनेको त यदि राज्यले सही तरिकाले आफ्नो नागरिकलाई, आम नागरिकलाई न्याय दिँदैन भने अदालतले एउटा के त भने कानुनको माध्यमबाट पनि न्याय दिन्छ भनेर भनिन्छ, पहिलो कुरा। दोस्रो कुरो, अर्को कुरो मैले अघि भने जस्टिस एमङ इक्वेल्स भनेको के हो भने सबैलाई एउटै न्याय हुन्छ। यहाँ खाँडजीलाई एउटै न्याय हुने अथवा लक्ष्मी कोइरीजीलाई एउटा न्याय, अर्को आम जनतालाई अर्को न्याय भन्ने होइन।
हो,
पहिलो कुरा त उहाँहरू दुवैजना नेपाली नागरिक हो नि, कानुनले सही तरिकाले हेर्छ, कानुनको समान तरिकाले कानुनले दृष्टि दिने हुनाले कानुनमा
नेपाली नागरिक त टोपबहादुर पनि हुन् होइन?
भएको व्यवस्था र कानुनमा भएका मूल्य मान्यता सैद्धान्तिक अवस्था र एउटा के त विधिशास्त्रीय मूल्य मान्यता अनुसार रहेर अदालतले एउटा के आदेश गर्ने हो, फैसला गर्ने हो भने अदालतको आदेशलाई हामीले चाहिँ व्याख्या गर्नु, टीका टिप्पणी गर्दा बित्तिकै के हुन्छ भने लोकतन्त्र धरापमा पर्छ, लोकतन्त्र मक्किने खतरा हुन्छ। लोकतन्त्रको दरिलो खम्बा मैले भन्ने गरेको छु पटक पटक, न्यायालय पनि हो, न्यायालयमाथिको टीको प्रहार एउटा टीका सही आलोचना गर्न पाइयो, तर गलत टीका टिप्पणी गर्दा बित्तिकै भोलि प्रजातन्त्रमा पनि एउटा विभिन्न सन्नाटाहरू आउन सक्ने हुनाले एउटा के त भने न्यायालयप्रतिको लिएर हिजो विभिन्न एउटा टीका टिप्पणीहरू आयो, यहाँले पनि भनी पनि सक्नुभयो सामाजिक सञ्जालमा, यो एउटा जनताहरू सचेत पनि हुनुपर्छ। अब आम नागरिकहरू सचेत नभएसम्म पनि यो अवस्था आएको, तर कानुनमा भएको व्यवस्था एकातिर छ, बाहिर जनताले बोल्ने कुरा अर्कोतिर छ। हेर्नुहोस् है, त्यसले कानुनमा भएको व्यवस्थालाई लिएर नै न्यायालयले आदेश गर्ने कुरा हुन्छ।
तपाईँ चाहिँ कानुन व्यवसाय हो होइन, लामो समयदेखि यो क्षेत्रमा तपाईँले काम गरिरहनु भएको छ, तपाईँको अनुभव छ, योगदान छ न्याय क्षेत्रमा। तर आज मलाई बताउनुहोस्, नक्कली भुटानी शरणार्थी प्रकरण भनेको हुन त यहाँ धेरै व्यथितिहरू छन्, विकृतिका श्रृङ्खलाहरू छन्, काण्डै काण्डका श्रृङ्खलाहरू छन्, यो कार्यक्रमले नै भ्याउँदैन, त्यो दैनिक एपिसोड हान्नुपर्छ श्रृङ्खलाका कुरा गर्दाखेरि। तर आज चाहिँ आफ्नै देशको नागरिकलाई अनागरिक बनाउने, त्यसमा पनि राज्य संयन्त्रको दोहन गर्ने, पहिला त व्यक्ति लाग्थे, पछि त अहिले राज्य लाग्न थाल्यो क्या, सरकार नै आफ्ना नागरिकलाई अनागरिक बनाउन थाल्यो भन्दाखेरि यसको अन्तर्राष्ट्रिय जगतमा विश्व मानचित्रमा त गलत इम्प्रेसन परेको छ। हामी कुनै विदेशी एयरपोर्टमा जाँदा पासपोर्ट लुकाउनु पर्ने स्थिति हुन्छ होइन। उसले त एउटा यहाँ हामीले केही दिन अगाडि एउटा कुरा गरेका थियौँ, एउटा प्रोफेसर डक्टरलाई चाहिँ अरू अरू देशका नागरिकलाई सरासर जान दियो र प्रोफेसर डक्टरको झोला समेत निकालेर झोला समेत खानतलासी गर्यो, त्यो देखाउँदा देखाउँदै भन्थे क्या नेपाली पासपोर्टको यस्तो अवस्था छ भन्दा। नागरिकलाई अनागरिक बनाउने गिरोहमा संलग्नहरूलाई यो देशले, यो राज्यले र यहाँको नियमले, यहाँको कानुनले चाहिँ सूक्ष्म ढङ्गले अनुसन्धान गरेको छ। साँच्चै उनीहरू कानुनी कटघरामा आउँछन्, साँच्चै उनीहरू चाहिँ भोलि यसको चाहिँ सजाय भोग्न तयार हुन्छन्, जुन कहिले पनि नदेखेको नयाँ एउटा घटना थियो यो चाहिँ।
अब यो हामी कहाँ राजधानी ऐन हामी कहाँ छ हेर्नुहोस् है, पासपोर्ट एक्ट हामी कहाँ छ नि। यो राजधानी ऐनले गरेको व्यवस्था के हो, पासपोर्ट एक्टले गरेको व्यवस्था के हो भने एउटा कुनै पनि नागरिक दुवै देशको नागरिक हुनै सक्दैन, अथवा एउटा देशको नागरिकता त्यागिसकेको अवस्थामा मात्रै, अर्को देशको नागरिकताको त्यागेको अवस्थामा मात्रै एउटा देशको नागरिकता हुन्छ। यहाँ भइदियो के भने एउटा व्यक्तिले दुवै देशको नागरिकता लियो, त्यसमा मैले पनि बहस, सर्वोच्चमा मैले पनि बहस गरेँ त्यो मुद्दामा।
अहिले त गैर आवासीय नागरिकता भनेर त अस्तिबाट सुरु भयो वितरण।
भनेपछि यो के भने दुवै देशको नागरिकता पनि भयो, अनि उसले दुवै देश अर्को नेपाली नागरिकले विदेशको नागरिकता लियो यो घटनाक्रममा, अब विदेशमा रहेर उनले विभिन्न एक्टिभिटिजहरू गरे, पछि नेपालमा आएर उनले चुनाव लडे, चुनाव जिते पनि, त्यो त्यागिसकेको नागरिकताको आडमा उनले चुनाव लडे जिते पनि, पछि उनलाई त्यसमा उजुरी पर्यो, निर्वाचन आयोगमा उजुरी पर्यो, निर्वाचन आयोगले चाहिँ त्यसलाई कारवाही गरेको अवस्था हो। पछि उनले चाहिँ त्यागिसकेपछि, त्याग्ने प्रोसेस चलाइसकेपछि अनि विदेशी एउटा एम्बेसी मार्फत त्यो कुराहरू, वाणिज्य दूत मार्फत सबै कुराहरू भइसकेपछि अनि उसले त्यो त्यागिसकेको नागरिकतालाई त्यो त यसको त कुनै औचित्य रहेन, पुनर्नागरिकता लिएका अवस्था छन्। हेर्नुहोस् है, भनेपछि मैले भन्न खोजेको कुरा के हो भने एउटा नागरिक दुवै देशको नागरिक हुनै सक्दैन, त्यो कारणले हो, त्यसले राज्य लागेको होइन। राज्यले किनभने यता हेर्नुहोस् है, कहीँ धेरैजसो अवस्थामा कहीँ न कतै राज्यले आफ्नो नागरिकलाई न्याय दिन कति चुकेको पनि होला, तर त्यो मामलामा चाहिँ राज्यले गरेको सही कुरा थियो। र त्यसमा हामीले के त भने एउटा व्यक्तिले, एउटा अनागरिक व्यक्ति चुनाव उठ्न पनि पाउँदैन, उम्मेदवारी दिन पनि पाउँदैन, चुनाव लड्न पनि पाउँदैन, र उसले चुनाव जितिसकेको भएको हुनाले उसको चुनाव चाहिँ जितेका सबै कुराहरू, नतिजाहरू जुन निर्वाचन आयोगले उनलाई चुनाव जितेको भन्ने प्रमाणपत्र दियो, सबै बदर गर्न पाउनुपर्छ भनेर सर्वोच्च रिट भर्यो। सर्वोच्चले के त भने त्यो रिट जारी गरिदिएको अवस्था हो। र पछि उनले त्यो नागरिकता त्यागी, पछि उनले पुनर्नागरिकता लिए। उसले सर्वोच्चले के बोल्यो भने त्यो उनको अनागरिक भइसकेको हुनाले पुनर् कारबाहीको लागि नागरिकता चाल्न सक्छन् है, चालेको अवस्थामा नागरिकता दिनु भनेर पनि सर्वोच्चले बोलेको छ। हेर्नुहोस् है, त्यो मुद्दामा धेरै व्याख्या गरेको छ, यो छोटो कार्यक्रममा सबै कुरा भन्न सकिएन।
अनि अस्तिको यो जुन यो केस छ नि, यो पनि नयाँ हो नेपालका लागि चाहिँ, आफ्नै नागरिकलाई चाहिँ अनागरिक बनाएर विदेश पठाउने, यो त व्यक्तिले त दलालले बिचौलियाले त गरिरहेछन्, अझै पनि गरिरहेछन्, आँखा छलेर, कानुनको आँखा छलेर, सरकारको आँखा छलेर, तर राज्य नै लाग्यो क्या। हेर्नुहोस् न कृतिनाथजी, यो कस्तो विडम्बना।
हो, एकदम हो, यो राज्य लाग्यो, त्यसमा त विवादै छैन। एउटा त्यसमा त मैले के यहाँ प्रश्न भन्नुपर्छ, त्यो मुद्दा त मुद्दा नै विचाराधीन छ नि, राज्य नै लाग्यो, राज्यका विभिन्न व्यक्तिहरू लागे, अब यहाँ त विभिन्न रकमको लेनदेन भयो भनेर कुरो पनि आयो।
हो, एकैजनाबाट बिचरासँग 50-60 लाख रुपियाँ पनि असुल भएको छ होइन?
एउटा नेपाली अब यहाँ हिजोको आदेशमा पनि बोलिएको छ नि, हेर्नुहोस् हिजोको आदेशमा तमाम बोलिएको छ। मैले अघि पनि भन्दै थिएँ, प्रतिवादी केशव दुलालले त टेकनारायण पाण्डेलाई 1 करोड 25 लाख रुपियाँ दिएको भनेर एउटा कि त बयानमै उल्लेख गर्नुभयो भनेपछि अब त्यसपछि आएर यो त प्रश्न आयो नि।
हो हो
हेर्नुहोस्, रकम लिएको भन्ने कुरा त यहाँ देखिन्छ, केशव दुलालको बयानबाट पनि देखियो नि।
हो हो।
टेकनारायण पाण्डेलाई मैले वहीँ गएर बुझाएको भन्नुभएको छ, तर त्यहाँ अघि मैले बालकृष्ण खाँडजीको कुरा गर्दै थिएँ, त्यहाँ त्यो दिने क्रममा बालकृष्ण खाँडजीको नाम उल्लेख छैन। अनि त्यसपछि टेकनारायण पाण्डेले नरेन्द्र केसीलाई दिएको चिटमा पनि खाँडको नाम उल्लेख छैन। यसो मतलब यहाँले भने जस्तै रकम लिएको त देखियो नि। अब यो तर बालकृष्ण खाँडजीलाई तत्काल प्राप्त प्रमाणबाट दोषी देखिएन, त्यो कारणले हिजो धरोटीमा छाडिएको हो भने अरू मुद्दा अरू व्यक्तिहरू प्रतिवादीहरू त छन् नि। हेर्नुहोस्, अरू प्रतिवादीहरूलाई त पूर्वपक्षको लागि थुनामा पठाइएको छ। नक्कली भुटानी शरणार्थी काण्डमा यिनीहरू प्रत्यक्ष परोक्ष रूपमा संलग्न छन् भन्ने कुरा त देखिएको छ। खालि खाँडजीको हकमा छैन भन्ने नै हो। जो जो व्यक्ति थुनामा गएका छन् अहिले, जो जो व्यक्तिले एउटा के त भने थुनाको जीवन बिताइरहेका छन्, टोपबहादुर रायमाझी थुनामा होइन, टोपबहादुर रायमाझीको हकमा उनलाई चाहिँ तत्काल प्राप्त प्रमाणले दोषी नै ठहरायो।
टोपबहादुर रायमाझी आज थुनामा छ फेरि।
भोलि अब मूल फैसलाले सब यदि दोषी देखियो भने उनले चाहिँ एउटा के त भने सजाय पाउने, थुनामै रहने भए, कारावासी जीवन बिताउने भए, यदि निर्दोष देखिए भने सफाइ पाउने रहे भने अरूको हकमा त जीवितै छ नि कुराहरू त, अरूको हकमा यथावतै छ, मैले भनौँ यथावतै कायम छ भने नक्कली भुटानी काण्ड घटेको हो, त्यसमा विवाद छैन। मैले अझ प्रश्न पारेँ जनतालाई, नक्कली भुटानी काण्ड घटेको छ, त्यसमा विवाद छैन, दोषी छन् व्यक्तिहरू, तत्काल प्राप्त प्रमाणले दोषी देखाएकै छ।
आफ्ना नागरिकलाई अनागरिक बनाइएकै छ होइन, पीडितहरूले जाहेरी दिएका छन्
अब अहिले दोषी न, मैले अहिले दोषी नभनौँ, तत्काल प्राप्त प्रमाणले त उनलाई दोषी देखेर नै थुनामा पठायो नि।
हो, त्यो मध्येका कोही न कोही त छन् त्यहाँ दोषी।
भोलि फैसलाले सफाइ देला, कोही न कोही त छन् त्यहाँ। भोलि फैसलाले चाहिँ यदि उनीहरूलाई निर्दोष देखे पनि सफाइ देला, दोषी देख्यो भने त उनले कारावासी जीवन बिताउनुपर्छ। यसको मतलब अहिले यो भुटानी काण्ड लाई के त भने सेलाएको छैन नि, यो त यद्यपि कायमै छ मुद्दा, मूल मुद्दा बाँकी नै छ। तसर्थ गर्दाखेरि यो नेपालमा यस्ता घटनाहरू घट्नु राम्रो दुःखद कुरा हो, हामीलाई पनि दुःख लाग्छ। हेर्नुहोस्, एउटा नेपाली नागरिकलाई एउटा के त भने एउटा नेपाली नागरिकलाई गैर नागरिक बनाइदिएको अवस्था छ।
अनागरिक बनाउने हेर्नुहोस्, गैर नागरिक बनाउने, शरणार्थी बनाउने हेर्नुहोस्,
यो शरणार्थी बनाउने कामहरू यहाँ भएको छ हेर्नुहोस्। भने यो त अब
राज्यले गर्यो क्या, फेरि त्यहाँ बसेका व्यक्तिहरूले गर्यो क्या, रहेका व्यक्ति
राज्यमा रहेका व्यक्तिले गरे, राज्यका भएका केही सीमित व्यक्तिहरूले गरे, जो जो मुद्दामा मुछिएका छन्, जो जो व्यक्ति अहिले अदालतले चाहिँ तत्काल प्राप्त प्रमाणले चाहिँ दोषी ठहरायो।
हो, जसले देशको कानुनलाई नै प्रयोग गरे
जस्तै अब मानुस अब यहाँ केशव दुलालको कुरा आउन सक्छ, टेकनारायण पाण्डेको कुरा आउन सक्छ, अब यहाँले भन्नुभयो के अरे टोपबहादुरजीको कुरा आउन सक्छ।
हो। टोपबहादुर रायमाझी लगायतका व्यक्तिहरू, बालकृष्ण खाँडकै नाम जोडियो, सबैका नाम जोडियो।
यिनलाई त धरोटीमा छाडिएन नि, धरोटीमा रिहा नगरी उनीहरूले यिनीहरू तत्काल प्राप्त प्रमाणले दोषी छन् भन्ने आधारले नै थुनामा पठाइएछ नि। त्यसले गर्दा भोलि यो कुरा आउला, भोलि अदालतले फैसला गर्ने बेलामा यी कुराहरू सबै कुरा समेट्छ। हेर्नुहोस्, अहिले त खालि तत्काल प्राप्त प्रमाणले दोषी हो या होइन त्यति मात्रै निक्लोर गर्ने कुरो भएको हुनाले सबै कुरा आइहालेको होइन।
अघि हामीले एउटा कुरा गर्दैथ्यौँ नि, लक्ष्मी कोइरीको कुरा गर्दैथ्यौँ नि।
हजुर,
जस्तो लक्ष्मी कोइरी एमालेका निलम्बित सांसद होइन, उनी चाहिँ फरार सूचीमा पनि थिए, तर पक्राउ गर्नै सकेन। सामान्य एउटा चोर डाकालाई चाहिँ ठगी गरेर भागेका मान्छेलाई चाहिँ विदिन 24 our भएन भने हप्ता दिनमा पक्राउ हुन्छन्, तर त्यो फरार आरोपी चाहिँ किन पक्राउ पर्दैनन्? लोगो भिरिसकेपछि के हुन्छ? यो कहाँ लुक्छन्? यो लुक्ने ठाउँ के छ?
अब हेर्नुहोस्, अब यो त यो राज्यले एउटा जुन प्रहरी सङ्गठनले अलिकति सही रूपमा अत्यन्त सही रूपमा भन्दा सक्रिय रूपमा लाग्न पर्ने कुराहरू हेर्नुहोस् है। अब सक्रिय पनि छ, यसको मतलब निष्क्रिय छ भन्न खोजेको त मैले होइन। यो त अब प्रहरी प्रशासनको कुरा रह्यो, कुनै पनि व्यक्तिलाई अभियोग लागिसक्यो।
सामान्य मान्छे चाहिँ तुरन्त पक्रिन परिहाल्छ, कहीँ न कहीँबाट पनि त्यो इन्टरपोल पनि लाइन्छ, तर यसो लोगो झुन्डाइसकेपछि कुनै उसमा आबद्ध भइसके पछाडि चाहिँ यसो घरभित्र बसेका मान्छे पनि नभेटिने किन हुन्छ भने क्या यो?
अब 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 सामान्य रूपमा सामान्यतया यहाँले भनेको ठिकै हो, तर पनि अब कानुनी पाटो, कानुनी एउटा कानुनको आँखाबाट हेर्दाखेरि अब प्रहरी प्रशासन भन्नुहोस् राज्य लागेकै हुन्छ। कुनै पनि व्यक्तिलाई एउटा कुनै पनि व्यक्तिको विरुद्ध जाहेरी परिसकेपछि, कुनै पनि व्यक्ति विरुद्ध किटान जाहेरी परिसकेपछि त्यसमा प्रहरीले गिरफ्तार गर्न लागेको हुन्छ, अदालतबाट अनुमति लिएर गर्ने कुरा हो। यसमा अब त्यस्तो गरे जस्तो त मलाई लाग्दैन, तर यताकता सुन्नमा पाइन्छ। अब त्यो कुरोलाई चाहिँ मैले अहिले तत्कालै अब यसलाई मैले के भनौँ यसलाई होइन, तर पनि प्रहरी प्रशासन हामी कहाँ सक्रिय रूपमै लाग्यो।
न्यायलाई कमजोर पार्ने काम चाहिँ कहीँ न कहीँबाट हुन्छ भन्ने कुराका उदाहरणहरू हुन् क्या, यी दृष्टान्तहरू हुन् क्या।
अब मैले के भन्छु भन्दाखेरि न्यायालयलाई कमजोर कहीँबाट पनि पारिनु हुँदैन। न्यायालय स्वतन्त्र छ, न्यायालयमा एउटा कार्यकारिणी हस्तक्षेप पनि हुनु हुँदैन, कहीँ कतैबाट हस्तक्षेप हुनुहुन्न भन्ने नै मेरो बुझाइ हो, मेरो ठम्म्याइ हो। यदि न्यायालयमाथि कहीँ कतैबाट हस्तक्षेप हुन्छ भने त्यसले एउटा सही रिजल्ट दिन पनि सक्दैन। त्यसले गर्दाखेरि समग्र एउटा देशलाई नै त्यो एउटा ठुलो एउटा क्षति पुग्न जाने हुनाले न्यायालयप्रतिको आस्थामा हामीले बढाउनै पर्छ भन्ने जस्तो मलाई लाग्छ।
ठिक छ दर्शकवृन्द, हामी कार्यक्रम स्पेस संवादमा छौँ। न्यायालयभित्र देखिएका विकृति, व्यथिति र किन न्याय चाहिँ आज सग्लो हुन सकिरहेको छैन, कार्यपालिकाको हस्तक्षेप न्यायालयमाथि भएको हो, राजनैतिक दलहरूको हस्तक्षेप छ न्यायालयमाथि, न्याय आज यो देशमा कमजोर भएको हो, यी धेरै प्रश्नहरूको जवाफ लिन बाँकी नै छ। छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। कीर्तिनाथ सर, न्यायालयमा विकृति देखियो, व्यथिति देखियो, जनताले चाहिँ न्यायको आभास गर्न सकेनन्, गरिब र धनीका लागि न्याय चाहिँ फरक फरक भयो, न्यायलाई यो देशमा किन्न थालियो भनेर चाहिँ अब अहिले हामीले भन्दै गर्दाखेरि चाहिँ अब त्यो मानहानि जस्तो पनि होला, अदालतलाई अवहेलना गर्न मिल्दैन, न्यायमूर्तिलाई अवहेलना गर्न मिल्दैन होइन। तर दृष्टान्तले के देखायो भने यो देशका शासकहरूबाटै, जस्तो राष्ट्रपतिबाट चाहिँ के अरे रिगल प्रकरणमा रिहाई भयो, फेरि त्यही रिगललाई चाहिँ पक्राउ गरेर अब जेल हाल्नुपर्ने एउटा परिस्थिति भयो। हिजो चाहिँ न्यायमूर्तिबाट रञ्जन कोइरालालाई रिहाई भयो, फेरि अर्को मान्छे आयो, रञ्जन कोइरालालाई फेरि भित्र हाल्नुपर्ने एउटा स्थिति भयो। न्याय त को व्याख्या त आफू अनुकूल त कसैले पनि गर्न पाउँदैन, त्यही टेकोमा टेकेरै गर्ने हो। तर लोभको ग्रन्थि पलाउन थाल्यो न्यायमूर्तिमाथि, स्वीकार्नुहुन्छ?
न्यायालयमा विकृति छ, विसङ्गति छ भनेर सर्वोच्चका पूर्व न्यायाधीश तत्कालीन अवस्थाका हरिकृष्ण कार्कीज्यूको प्रतिवेदनबाटै आयो र उहाँले सर्वोच्चको धेरै लामो समय त उहाँ प्रधान न्यायाधीश हुन त पाउनु भएन, कायम मुकायममै उहाँ रहनुभयो र उहाँ प्रधान न्यायाधीशसम्म हुँदाखेरि पनि त्यो कुरालाई उहाँले उ गर्न सक्नु भएन।
हो
हेर्नुहोस् है, यसको मतलब न्यायालयमा विकृति छैन, विसङ्गति छैन भनेर त भन्न सकिँदैन। उहाँले नै भन्नुभएको कुरा हो, उहाँको प्रतिवेदनमै आयो न्यायालयमा विकृति छ है, विसङ्गति छ।
हो भन्नु
यसलाई
सेटिङमा बेन्च बस्छ समेत भन्नुभयो नि उहाँले त होइन, इजलासमा गोला प्रथाका कुराहरू पछि आए होइन।
उहाँले भन्नुभयो र उहाँले यो समाधानका उपायहरू यी छन् भनेर उहाँले त्यही त बारले हामीले आन्दोलन गऱ्यौँ, गोला प्रथाको रूपमा नि कायम गऱ्यौँ। त्यसले त्यसले गर्दा अब न्यायालयलाई विकृति छ, विसङ्गति छ भन्ने कुरामा त उहाँको प्रतिवेदनबाट आयो। अब यसलाई मैले भनिरहनु परेन, आम जनतालाई छर्लङ्गै छ त्यो मानेमा। अब यसको मतलब न्यायालयको विकल्प पनि त छैन नि। अब यसले गर्दा न्यायालयमा विकृति विसङ्गतिलाई हटाउनुपर्छ। अब हाम्रो चाहिँ के, हाम्रो एउटा के त भने नेपाल बार एसोसिएसन भनेको वाचडगको एउटा भूमिकामा पनि हामी छौँ र न्यायालयले गरेका कुराहरूलाई हामीले पनि एउटा हेर्ने गरेका छौँ सूक्ष्म रूपबाट। बारले अहिले विभिन्न समिति बनाएर अध्ययन पनि गर्दैछ हालसालै, यो पनि मैले दर्शक सामु राख्न चाहन्छु। अब न्यायालयमा भएका विभिन्न घटना अब न्यायालयलाई अबको न्यायालय बलियो बन्नुपर्छ।
न्यायलाई बलियो बनाउनु पर्यो क्या, तब मात्रै जनताले न्याय पाउँछन्, तब चाहिँ नागरिकले चाहिँ आफ्नो देश भएको अनुभूति गर्छन्।
अब मैले राख्दैछु, अबको न्यायालय बलियो बनाउनु पर्दछ, न्यायालयमा अझै पनि न्यायालय स्वच्छ बनाउनुपर्छ भन्नको लागि नेपाल बार कम्बर कसेर लागेको छ। विभिन्न सुझावहरू दिएका छौँ हामीले। हाम्रा बारका विभिन्न बैठकहरू हुन्छन्, बारका राष्ट्रिय सम्मेलन गोष्ठीहरूमा पनि यी कुरा उठ्ने गर्छन् र हामीले खुलेआम हामीले बन्द सत्रमा हामीले कुरा राखेका छौँ र नेपाल बारले चाहिँ के त भने त्यसलाई बुँदागत रूपमा सुझाव दिएको पनि छ। नेपाल बार न्यायको अर्को पाटो नेपाल बार पनि हो। यो राज्यमा सही न्याय गराउनको लागि हामी कानुन व्यवसायको पनि भूमिका हुन्छ भनेको हामीले एउटा कानुन व्यवसायले खेल्ने भूमिका खेलेका छौँ नि। जस्तै मानौँ राज्यले गलत गर्छ, राज्यका विरुद्ध रिट हालेर कैयौँवटा कामहरूमा हामीले गरेका छौँ, म लगायतका तमाम साथीहरू छौँ।
न्यायालयमा त अस्तिको एउटा कस्तो वितण्डा देखियो हेर्नुभयो, कालो कोट सेतो कमिजवालाको ग्याङ फाइट नै देखियो होइन, दृश्य देख्यौँ।
अब त्यसले गर्दाखेरि अब यो
न्यायमूर्तिहरूमाथि चाहिँ प्रश्न गर्ने धेरै बाटाहरू उब्जाइदिनु भयो क्या।
अब न्यायालयप्रतिको प्रश्न उठेका छन् कि, तर त्यसलाई समाधानतिर हामी लाग्नु पर्यो। मैले अब हजुर म राख्दैछु,
ग्याङ फाइट भयो नि अस्ति होइन, होइन लडाइँ नै भयो नि खुलेआम रूपमा न्यायमूर्तिहरूमा।
न्यायालयमाथि औलो तेर्सिनु हुँदैन। न्यायालयमा चाहिँ एउटा के त भने सही केही रूपमा विकृति छन्, विसङ्गति छन्, अब त्यसलाई हामीले समस्यालाई समाधान गर्दै अघि बढ्नु पर्दछ। आजको आवश्यकता हो। म दर्शकलाई यो कुरो राख्न चाहन्छु र न्यायपालिकालाई बलियो बनाउनुपर्छ भन्ने पनि मेरो आह्वान पनि हो, दोस्रो कुरा।
न्यायमूर्तिहरूको पनि होइन।
र तेस्रो कुरो, अब नेपाल बारले विभिन्न अहिले पनि मैले राखिसकेँ, विभिन्न समिति उपसमिति गठन गरेर न्यायालयलाई एउटा सही सुझाव दिएर पनि हामीले के त भने काम पनि हामीले गर्नुपर्दछ र वाचडगको भूमिकामा पनि हामी छौँ, हिजो पनि थियौँ। प्रजातन्त्र पुनर्स्थापना गर्ने क्रममा पनि नेपाल बार हामी सबै लागे, हामी कानुन व्यवसायीहरूको साता सङ्गठन नेपाल बार लागेको थियो, आज पनि हामी छौँ र भोलिको न्यायालयलाई पनि बलियो बनाउन हामी लागेका छौँ। जबसम्म न्याय बलियो हुँदैन तबसम्म हाम्रो अस्तित्व पनि एउटा नहुने हुनाले जबसम्म न्यायालय बलियो भएपछि हामीलाई हेर्ने दृष्टिकोणमा पनि पक्कै अझै पनि परिवर्तन हुनेछ, अझ परिष्कृत रूपमा अझै पनि राम्रो हुँदै जानेछ भन्ने लाग्छ। तसर्थ न्यायालयमा विकृति छ, मैले अघि पनि भने, फेरि पनि विसङ्गति छ, त्यो विकृति विसङ्गतिलाई क्रमशः हटाउँदै जानुपर्छ। हिजोको न्यायालयमा विकृति थियो, अबको न्यायालयमा अब धेरै सुधारिएको छ। अबको न्यायालय हिजोको जस्तो अहिले छैन, मैले पनि प्रश्न पार्न चाहेँ। अबको न्यायालय सुधारिएको आएको छ आजसम्म न्यायालय आउँदाखेरि, अब भोलिका दिनमा अझै सुधारिएर जानेछ, जानुपर्दछ। त्यसको लागि हामी कमर कसेर लाग्नेछौँ भनेर पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
राजनीतिक दल र कार्यपालिकाको चाहिँ हस्तक्षेप कतिको छ न्यायालयमाथि आज?
हेर्नुहोस्, अब हिजोको न्यायपालिकामा, हिजो मैले अघि पनि भने, हिजोको न्यायपालिका र अबको न्यायपालिकामा त धेरै परिवर्तन भइसकेको छ। हेर्नुहोस्, अहिले हेर्नुहोस्, अब
अहिले हस्तक्षेप छैन कार्यपालिकाको, देखिँदैन। उदाहरण दिउँ म तपाईँलाई।
बिना प्रमाण त मैले बोल्न पनि मिल्दैन तपाईँको मिडियामा। अब त्यस्तो त मैले देखेको छैन। तर यहाँले हिजोको न्यायालयमा कार्यपालिका प्रभाव थियो, तर अबको न्यायालय समुन्नत न्यायपालिका छ, सुधारिएको न्यायपालिका छ, परिष्कृत न्यायपालिका छ। न्यायपालिकामा कार्यपालिका हस्तक्षेप हुनु हुँदैन भनेर हामीले आवाज उठाएका छौँ। यदि कार्यपालिका हस्तक्षेप हुन्छ भने हामी चुप लागेर बस्नेवाला छैनौँ। हामी नेपाल बार कम्मर कसेर हामीले एउटा के छ भने विभिन्न किसिमको हामीले चाहिँ आवाजहरू हामीले उठाउनेछौँ।
आज म तपाईँलाई एउटा प्रश्न गरौँ, जस्तो एनसेल काण्डमा अर्बौं अर्ब घोटाला भयो भनेर एउटा स्वतन्त्र सांसद अमरेश कुमार सिंह सडकमा छन्, उनी सर्वोच्चसम्म पुगेका छन्, उनले रिट हालेका छन्, उनको सुनवाई नभएको आज 3 दिन भयो। मेरो पनि उहाँसँग प्रत्यक्ष कुरा हुन्छ। त्यहाँको त्यो माथि मुद्दामाथि सुनवाई भइसके पछाडि मात्रै म मिडियामा बोल्छु भनेर उनले प्रतिबद्धता पनि गरेका छन् हामीसँग। आज आउँदाखेरि त्यो सारिन्छ, सार्या सारे सार्या सारे सार्या सारे, किन भन्नुहोस् त?
यो अदालतमा अहिले न्यायाधीशको जनशक्ति कम छ। मैले त्यो कारणले गर्दाखेरि पनि मुद्दाले पालो नपाएको, हिजो पनि यो मुद्दा थियो होइन।
यो त लेटेस्ट काण्ड हो नि, देशको आर्थिक हिनामिना भएको काण्ड हो नि।
हेर्नुहोस्,
1 खर्ब 43 अर्बमा बेचेको कम्पनी कुनै एउटा विदेशी दलाल आएर 5-6 अर्ब 56-57 करोडमा बेचेर हिँड्दै गर्दा पनि नेपाल सरकारको नियामक निकाय दूरसञ्चार प्राधिकरणलाई थाहा नहुँदा नहुँदा पनि जुन सतीशलाल आचार्यले के अरे नेतृत्व गरेको स्पेक्ट्रा लाइट कम्पनी 2 महिना अगाडि मात्रै स्थापना भएको जान्दा जान्दै पनि त्यसमा पनि 56 अर्ब रुपियाँ चाहिँ एनसेलले कर नतिरेको सरकारलाई त्यो कुरा जान्दा जान्दै पनि सर्वोच्चमा अहिलेसम्म त्यो मुद्दाको पनि फैसला नहुने प्रक्रियाले गर्दाखेरि धेरै प्रश्न छैनन् जनताले उठाउनु पर्ने, हाम्रो देशको गरिमाको आत्मसम्मानको कुरा छैन कीर्तिनाथजी?
हेर्नुहोस्, अदालतमा त्यो मुद्दा चाहिँ पेशी चढेको छ। अब मैले अघि पनि भनिसकेँ, मुद्दा पालो नपाएर मुद्दा स्थगितमा के अरे हेर्न नपाइनेमा निस्कन्छ। र अब अस्ति भर्खरै केही समय अगाडि 6 जना न्यायाधीशहरू सिफारिस भइसक्नु भएको छ। संसदीय सुनाइ पार गरेपछि उहाँहरू अदालतमा एउटा न्यायमूर्तिको रूपमा काम गर्नुहुनेछ। र आजका दिनसम्म पनि अदालतमा न्यायको जनशक्ति कम भएको कारणले मुद्दा सरेको, अन्यथा केही पनि होइन। पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने केमजी, अदालतमा आइसकेपछि मुद्दाहरूलाई प्राथमिकताको सूचीमा राखेर हेरिन्छ, सिरियल्ली हेरिने, प्राथमिकताको सूचीमा राखेर हेरिने हो।
हो,
हेर्दा हेर्दै नभइनेमा पऱ्यो, त्यसले गर्दा त्यो अन्यथा केही पनि होइन। त्यसले अदालतले
त्यसको मतलब एनसेल आज प्राथमिकता होइन अदालतको नजरमा।
हेर्न नचाहेको होइन, अदालतको कारणले ढिला भएको होइन। यसरी अदालतमा न्यायाधीश नभएको, कम भएको कारणले, न्यायाधीशको जनशक्ति कम भएको कारणले मुद्दाले पालो नपाएको। अब केही दिनमा त्यो मुद्दा आज पनि सायद मेरो लाग्छ आज पेशी हुनुपर्छ त्यो मुद्दा, म पनि त्यसमा बहस गर्दैछु, अमरेश कुमारजीको तर्फबाट मैले पनि बहस गर्दैछु। तर अदालतमा न्यायाधीशको जनशक्ति कम भएको कारणले यस्तो हुनु गएको, अन्यथा केही पनि होइन। तर अब
आज हेर्नुहोस् त देशले के भन्दैछ, बाह्य लगानी भित्र्याउने भन्दैछ। लगानी सम्मेलनका कुरा अब वैशाख जेठतिर लगानी सम्मेलन गर्ने भनेर सरकारले तयारी गर्दैछ। एनसेल कहिले पनि के अरे विवाद रहित रहन सकेन यो देशमा, जहिले पनि उसले मुनाफा कमायो। अघिल्लो वर्षको डाटा तपाईँलाई भनौँ भने 6 अर्बभन्दा बढी चाहिँ एनसेलले मुनाफा कमाएको छ। आज आएर यसै देशको स्रोत साधन प्रयोग गरेर यसै देशमा चाहिँ सेवा गरेर यसै देशबाट मुनाफा कमाएर 4 वर्षपछि सरकारी स्वामित्वमा हुने कम्पनीले चाहिँ लात हानेर हिँड्दै गर्दाखेरि यसका सबै अवयवहरू संयन्त्रहरू चलबलाउनु पर्दैन यो देशमा?
एकदम यहाँले एकदम यो कुरालाई मैले कसरी राख्न चाहेँ भने, अब यो एनसेल काण्ड जुन एउटा भ्रष्टाचार भयो भनेर जुन अमरेशजी आउनुभएको छ अदालतमा, उहाँलाई हामीले पनि सघाइरहेका छौँ, मैले सघाइरहेको छु, अरू तमाम साथीहरूले सघाइरहनु भएको छ।
कानुन छैन, विधि छैन, विधान छैन यो देशमा।
यो कुराले अदालतमा प्रवेश पाइसक्यो, अदालतमा पहिलो कुरा अदालतमा प्रवेश पाइ पनि सक्यो। आज पनि सुनाइको लागि पेश हुँदैछ, आज शुक्रबार हो, आज यदि भएन भने पनि आइतबार पेशी जान्छ अथवा अर्को दिन पेशी चढ्छ। त्यसले गर्दाखेरि यो कुरामा राज्यले घोटाला गर्यो, यो सरी यो एनसेल काण्डमा घोटाला भयो, यो सरी यसमा बिचौलियाले घोटाला गरे, ती बिचौलियाको नाम नामेसी सहित अमरेशजी चाहिँ अदालत गइसक्नु भएको छ।
बिचौलियाहरूले घोटाला गरे भन्ने कुरा आइरहेछ। म यति भनौँ, कुनै राजनैतिक दलका नेता आज चाहिँ सरकारमा भएकै राजनैतिक दलका पार्टीका नेताहरू यो विषयमा बोलौँ भन्दाखेरि बोल्न नमान्ने स्थिति छ।
अब अदालतले
आज चाहिँ सरकारका राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले भलै कुन मुद्दामा हो किन हो त्यो थाहा छैन, उनले राजीनामा दिनु परेको एउटा परिस्थिति छ। यति घटना घट्दा पनि चाहिँ न्यायालयले एक्सन लिनु पर्दैन यस्ता मुद्दामा?
हेर्नुहोस्, अब यस हेर्नुहोस् है, न्यायालयले गर्दैछ, न्यायालय मैले अघि पनि भने यो मुद्दा यो प्राथमिकताको सूचीमा राखेर हेर्नु पर्यो। मैले भने न्यायालयमा न्यायमूर्तिको सङ्ख्या कम छ, अभाव छ, त्यो कारणले गर्दा मुद्दा पेशी सरेको, अन्यथा केही पनि होइन। पहिलो कुरो।
अब अदालतमा विचाराधीन मुद्दालाई लिएर अहिले बाहिर एउटा नकारात्मक टीका टिप्पणी गर्नु पनि भएन। त्यो कारणले हामीले पनि बाहिर नबोलेको हो होइन। उहाँले अमरेशजीले पनि बोल्नु भएको छैन, हामीले पनि उहाँसँग हाम्रो दिनौँ जसो भेट भइरहेको छ, अमरेशजीसँग मेरो पनि टेलिफोनमा संवाद हुन्छ भनौँ
अमरेशजीले भन्नुभएको छ 3 दिन 4 दिन भइहाल्यो बमजी, धाउँदा धाउँदा अझैसम्म पनि म आफै बहस गर्ने भन्दैछु। नेपालको इतिहासमा एउटा सांसद गएर कोर्टमा चाहिँ आफै बहस गर्ने तयारीमा छ, अझै पनि पेशी चल्दैन।
होइन। अब अदालतले त सबै प्रमाणहरू केलाएर सूक्ष्म रूपमा अध्ययन गरेर कानुन व्यवसायको बहस, तर्क, त्यसपछि मिसिल संलग्न कागजातलाई लिएर अनि कानुनकामा भएका मान्यशील सिद्धान्त व्यवस्थालाई लिएर नै अदालतले आदेश फैसला गर्ने हो। त्यसले गर्दा अदालतमा अब पालो नपाएर एउटा नपाएर नै यो मुद्दा पछि सर्दै आएको हो, अन्यथा केही पनि होइन। तसर्थ एनसेलको विषयलाई, एनसेलको विवादलाई लिएर न्यायालयले आफ्नो धारणा पक्कै पनि दिनेछ, आफ्नो आदेश सुनाउनेछ, फैसला गर्नेछ भन्न म चाहन्छु। र अदालतप्रतिको आस्थामा अझै पनि बढाउनुपर्छ।
तपाईँ कानुन व्यवसायभन्दा अलिकति माथि उठेर मेरो अन्तिम प्रश्नको जवाब दिइदिनु होला सर।
अदालतप्रतिको
आज एनसेलको कुरामा चाहिँ हामीले पटक पटक बहस गर्दै आएका छौँ। मेरो घरमा दुहुनु भैँसी 1 लाखमा मैले किनेर ल्याएर चाहिँ के अरे दुहुनु हुँदाहुँदै दुध दिँदा दिँदै 10,000मा म कहिले पनि बेच्दैन, म नाफै खाएर बेच्छु। यो हरेक संसारको रीत नै हो, नियत के अरे नीति नै हो होइन। 1 खर्ब 43 अर्बमा किनेको कम्पनी, आजिएटाले चाहिँ किनेको कम्पनी चाहिँ आज आएर हिजो 20% सेयर भएकै थिए सतीशलाल आचार्य, जुन चाहिँ एनसेलमा पनि उनको 20% छ। स्मार्ट सेल त ल्याए डुबाए हिँडे, उनको विगत पनि राम्रो छैन होइन। 2 महिना अगाडि एक्सपेक्ट्रा लाइट दर्ता भयो, त्यसपछि त्यही कम्पनीले चाहिँ 80% सेयर पनि किन्यो। जुन यसरी किन्यो भन्दा त त्यो त नपत्याउने तरिकाले किन्यो, 6 अर्बमा किन्यो, जुन अघिल्लै वर्षको मुनाफा उसको 6 अर्ब छ, यसमा उसले तिर्नुपर्ने 56 अर्ब छ भन्दा यहाँ कतै न कतै चाहिँ गलत भएको छैन तपाईँको नजरले लाग्दैन? एउटा सच्चा नेपाली नागरिक भएको नाताले ल बताउनुहोस् न, आज कानुनभन्दा माथि उठेर।
म राखेँ म एकदम होइन, कानुनमै भएको व्यवस्थालाई लिएर नि, कानुनभन्दा माथि उठेर भन्नुहोस्, कानुनमा भएको व्यवस्थालाई लिएर मैले एकदम यसमा एनसेल काण्डमा घोटाला भएको छ।
दूरसञ्चार प्राधिकरणलाई सोधेकै छैन त्यो कम्पनीले।
राज्यमा आसीन व्यक्तिहरू भनौँ, एनसेलमा भरहेका विभिन्न व्यक्तिहरू बिचौलियाले चाहिँ घोटाला गरेका छन्, त्यो छताछुल्लो छ। प्रमाणहरू हामीले पस्केका छौँ न्यायालयमा।
हो
अमरेशजीले निवेदन भएर जानुभएको छ, अमरेशजीको कानुन विषयको रूपमा भएर मैले बहस पनि गर्दैछु भने एनसेल काण्डमा घोटाला भएको छ हाम्रो बुझाइ है, त्यसमा अन्यथा लुकाउनु अब न्यायालयले सच्याउनेछ।
हो हो
अब न्यायालयले कुन दोषीले कहाँ कसले गलत गर्यो, कुन आधारले गलत गर्यो भने न्यायालयले आफ्नो आदेश दिनेछ, फैसला गर्नेछ, न्यायालयले दण्ड दिनेछ भन्ने कुरामा म आम जनतालाई आश्वस्त हुन आह्वान गर्न चाहन्छु।
हो
एनसेल काण्डमा यहाँले भनेपछि घोटाला भएको छ, घोटाला भएको पक्षमै मैले वकालत गर्दैछु। एनसेल काण्डमा घोटाला भयो यो, यसमा चाहिँ बिचौलियाहरू मौलाए, यसलाई चाहिँ के त भने यो यसले
प्रमाण छ तपाईँहरूसँग? अमरेशजीले प्रमाण जुटाउनु भएको छ?
छ बकाइदा नेपालमा सुशासन छ, थियो र हुनुपर्छ भनेर हामीले त्यहाँ आवाज उठाएका छौँ। र कानुनको शासन छ, कानुनको र कानुन पनि छ। त्यो भावनाले यो गलत गर्ने व्यक्तिहरूलाई दोषीलाई दण्डित गर्नुपर्दछ, उनीहरूलाई कारवाही गर्नुपर्छ, कानुनको कटघरामा ल्याइनुपर्छ भनेर हामीले बहस गर्दैछौँ। भने एनसेल काण्डमा घोटाला भएको छ र अदालतले पनि एउटा आफ्नो निर्णय दिनेछ। हामी एउटा कानुन व्यवसायले बोल्ने कानुनमा भएको व्यवस्थालाई लिएर नै हो र अदालतले दिने व्याख्या फैसला पनि कानुनमा भएको व्यवस्थालाई लिएर हुन हुनाले अदालतबाट न्याय हुनेछ भन्ने कुरामा म एउटा के त ढुक्क छु।
प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारले बोल्नु भएको छ कुनै एउटा मिडियामा, अडियो टेप रेकर्ड चाहिँ त्यो बाहिर आएछ। मैले चाहिँ राजीनामा दिनुको कारण भनेको मैले भनेको नसुनेपछि र नीतिगत रूपमा पनि समस्या आउने देखिसकेपछि र आफै पनि बिना कारण बलिको बोको हुने स्थिति परिस्थिति सिर्जना भइसके पछाडि चाहिँ मेरो राजीनामा हो भनेर उहाँले अडियो क्लिपमा बोल्नु भएको छ भन्दा यसले के सङ्केत गर्छ? ठ्याक्कै अन्तिममा जाँदा जाँदा
अब यसले हेर्नुहोस्, अब यो त उहाँले भने उहाँले आफ्नो तरिकाले बोल्नु भएको कुरो हो, त्यो कुरालाई उहाँको आफ्नो आशयलाई चाहिँ मैले अहिले भनिहाल्दिनँ। तर के त भने यसमा राज्यले एउटा नियमनकारी निकायले नियमन गरेको देखिएन। यसलाई यसरी भन्न सकिन्छ। जाँदा जाँदै मैले दुईवटा
प्लिज।
मैले एउटा भने के राखेँ भने खेमजी, एउटा कुरो राज्य नियमन गर्ने निकाय हामी कहाँ छ नि? यदि एनसेलमा घोटाला भयो भने नियमनकारी निकायले नियमन गरेन, यहाँ नियमन गर्नबाट कन्जुसाइ गर्यो पहिलो कुरा।
हो,
कानुन अनुसार कारवाही गर्नुपर्ने व्यक्तिलाई कारवाही गरेन, दण्डित गर्नुपर्ने व्यक्तिलाई दण्डित नगरेपछि अनि अदालत जानुको विकल्प थिएन। त्यो कारणले हामी अदालत गएका छौँ र अदालतबाट न्याय पाउनेछौँ भन्ने कुरामा म आश्वस्त हुन म आम जनतालाई आह्वान गर्न चाहन्छु।
यो देशको ढुकुटीको कुरा छ नि कीर्तिनाथजी, यहाँ त जनता उठ्छ, नागरिक उठ्छ। यस्तो खर्बौँ खर्ब रकमको कम्पनी जुन चाहिँ नेपाल विश्व इतिहासमा चाहिँ यो कुरा छैन कि टेलिकम जस्तो कम्पनी घाटामा गएको उदाहरणै रहन्छ क्या, वृत्तान्तै छैन कहीँ कतै पनि होइन। यो टेलिफोन सेवा जहाँ पनि फाइदामै छ, मुनाफामै चलेको छ। यो देशको विधि विधानमाथि टेक्न पाइन्छ कसैले?
हेर्नुहोस्, अब यो देशको विधि विधानलाई कसैले पनि छलाङ मार्न सक्दैन, गर्नु पनि हुँदैन।
गलत गर्न पाइन्छ?
मैले अघि पनि भन्दै थिएँ, यो राज्यले गलत गर्यो, कुनै पनि राज्यमा रहेका व्यक्तिले गलत गर्दैछन् भने अदालतले दण्ड दिएको उदाहरण प्रशस्तै छ नि। अदालतले दण्डित गरेको छ। अदालत अब एनसेल मुद्दामा पनि हिजो रिगलको कुरा यहाँले रिगलको कुरा उठाउनु भयो, राज्यले गलत गर्यो, गलत सिफारिस गर्यो, राष्ट्रपतिबाट चाहिँ एउटा आममाफी दियो, अदालतले सच्याइ दियो नि, फेरि थुनामा पठायो भने हाम्रो न्यायालयले धेरै राम्रा काम, उदाहरणीय काम पनि गरेको छ।
एनसेल मुद्दामा पनि सही बहस हुनेछ र सही निर्णय आउनेछ। होइन, डर के छ भने धमिजा काण्ड पच्यो क्या, धमिजा काण्ड थाहा छ नि, गिरिजाप्रसाद रूपालाको वाइटबडी काण्ड थाहा छ नि यहाँलाई होइन, त्यो पनि अहिले सेलाएको छ।
हजुर हजुर हजुर।
लाउडा काण्ड पनि यहाँलाई थाहा छ होइन, सेलाएको छ। तराईको चारकोसे झाडी काण्ड, अब यस्ता धेरै काण्डहरू छन्, काण्डको कुरै नगरौँ। ती चाहिँ भनौँ न त्यो पच्दाखेरि चाहिँ कहीँ यस्ता पनि पच्छन् कि भन्ने शङ्का क्या जनता।
होइन, मलाई एउटा कुरा, हाम्रो राज्यले गलत गर्यो, मैले फेरि कुरो राखेँ, अब राज्यले गलत गर्छ, राज्यमा आसीन व्यक्तिले गलत गर्छ भने हाम्रो न्यायालयले दण्ड गरेको छ, धेरै उदाहरणीय कामहरू न्यायालयले गरेको छ नि, न्यायालयको गरिमालाई उच्च गरिदिएको छ, त्यही भएर न्यायालयको टिका टिप्पणी गर्नु हुँदैन। अब यो जुन रह्यो, जुन यो टेलिकम काण्ड छ, टेलिकम काण्डमा घोटाला भएको छ, भ्रष्टाचार भएको छ, न्यायालयमा यो कुराले प्रवेश पनि पाइसकेको हुनाले अदालतले दण्डित गर्नेछ, अदालतले कानुनको दायरामा रहेर फैसला दिनेछ भन्ने कुरामा यिनले एउटा सजाय पाउनेछन्, गलत व्यक्ति गर्ने व्यक्तिहरूलाई सजाय दिनेछ, सजायको भागीदार हुने छन् भन्ने कुरामा म विश्वस्त छु।
हस् कृष्णजी, बेस्ट अफ लक, नमस्कार।
मलाई छोटो विचार राख्ने मौका दिनुभएकोमा म टेलिभिजन परिवारप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेपालको कानुन, न्यायमूर्तिहरू, न्यायालय कतिको बलियो छ र न्यायालयले चाहिँ गलतमाथि कसरी डन्डा बर्साउँछ र आजका दिनमा एनसेल काण्डमा जुन घोटाला भएको भनिएको छ, अमरेश कुमार सिंह चाहिँ मुद्दा लिएर सर्वोच्च पुग्नु भएको छ, त्यसको सुनवाई चाहिँ कहिलेसम्म हुन्छ? बालकृष्ण खाँडको रिहाई प्रकरण र सँगसँगै जोडिएको लक्ष्मी कोइरीको पनि एकै दिन परेको रिहाई प्रकरण कोइन्सिडेन्ट हो वा चाहिँ यसमा कुनै शङ्का गर्ने बाटाहरू छन्? यी बारेमा तपाईहरूलाई हामीले स्पष्ट पार्ने एउटा कोसिस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।